नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। चियासँग साहित्यमा चौथो कप चिया पिउनको लागि आज हामीसँग हुनुहुन्छ साहित्यकार विवश पोखरेल। उहाँका कथा, कविता, निबन्ध, गजल, मुक्तक लगायत 8वटा सङ्ग्रहहरू प्रकाशित छन्। उहाँको साहित्य यात्रा र उहाँका रचनाहरू आज हामी सुन्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
साहित्यका विविध विधालाई तपाईँले छुनुभएको छ, अझ त्यसमाथि विभिन्न सङ्ग्रहहरू नै प्रकाशित गर्नुभएको छ।
हजुर,
तपाईँले साहित्यका विविध विधाहरूलाई छुँदै गर्दा त्यसले राजनीतिक आन्दोलनलाई चाहिँ एउटा नेतृत्व दिन सक्ने साहित्य क्षेत्र पनि हो। तपाईँले त्यससँग जोडिएर चाहिँ बाँदर आतङ्क भन्ने कविता लेख्नु भएको छ। यसको रचना गर्व र कविता सुनौ न।
हामीले निरन्तर उज्यालो खोजिरह्यौँ। कविहरू सधैँ उज्यालोको पक्षमा हुन्छन्। यो कविता मैले लगभग 25-30 वर्ष अगाडि लेखेको कविता हो। यो लेख्दा मलाई के लाग्थ्यो भने यो कविताको आयु कति छ, अलिक कालजयी कविता हुन्छ कि हुँदैन भन्ने पनि लाग्थ्यो। जब पञ्चायती कालमा हामीले भोगेका पीडाहरू, सन्तासहरूलाई अभिव्यक्त गर्थ्यौँ हामी कविताका माध्यमबाट। त्यसै बेला 30-35 वर्ष अगाडि पनि अब यो आन्दोलन भएका बेला लेखिएको कविता हो, त्यस बेलाको समयको चित्र। र अहिले के लाग्छ भने यतिका वर्ष बित्दा पनि यो कविता अहिले समसामयिक नै छ जस्तो लाग्छ। बाँदर आतङ्क जुन कविता अहिले तपाईँले भन्नुभयो, त्यो कविताले चाहिँ हाम्रो भोगाईको प्रतिबिम्ब हो, राजनीतिक एउटा विसङ्गतिको प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ।
हजुर, सुनौ कविता।
म बाँदर आतङ्क मैले कविता पढेँ। मेरो कविताको शीर्षक हो बाँदर आतङ्क। आफ्नै घर भत्काएर एक हुल बाँदरहरू सहर पसेका छन्। आफ्नै घर भत्काएर एक हुल बाँदरहरू सहर पसेका छन्। खबरदार मान्छेहरू घर बाहिर ननिस्कनु, फेरि कर्फ्यू लाग्न सक्छ। आफ्नै घर भत्काएर एक हुल बाँदरहरू सहर पसेका छन्। खबरदार मान्छेहरू घर बाहिर ननिस्कनु, फेरि कर्फ्यू लाग्न सक्छ। अनाहक बाँदर आतङ्कले एउटा शान्त बस्ती तहस नहस हुन सक्छ। पुनः असङ्ख्य छोराहरू अनायस हराउन सक्छन्। थरी थरीका छन् बाँदरहरू, थरी थरीका छन् बाँदरहरू। बाँदरको रङ बेग्लै छ, जात बेग्लै छ, छुलाइ बेग्लै छ, उत्पात बेग्लै छ। बाँदर युद्धमा सधैँ मान्छेहरू शास्ति भोगिरहेछन्, सन्तास भोगिरहेछन्। कहिले मान्छेका सपनामाथि घोडा चढेर स्वार्थका पिङ मचाउँछन् बाँदरहरू, कहिले पशुपतिको घण्ट ठोक्दै राष्ट्र सङ्कटका उद्घोष गर्छन् बाँदरहरू, कहिले खुरुर र बुर्कुसी मार्दै कुर्सीका खुट्टा समाउन पुग्छन् बाँदरहरू। चलिरहेछ, चलिरहेछ एकपल्ट उज्यालोको भागभण्डामा बाँदरको लुछाचुँडी, घामका रेसा रेसाबाट सगर छुने प्रविधि सिकाउँदै खाटा बसेको घाउ कोट्याएर पारिलो घाममा सन्तुष्टिका जुम्रा हेरिरहेछन् बाँदरहरू। आँखामा भ्रमका हरिया चस्मा लगाएर प्रत्येक मनलाई दिग्भ्रमित पार्दै शिशिरलाई बसन्त देखाइरहेछन् बाँदरहरू। कति हेर्नु बाँदरको नृत्य नौटङ्गी र चटक, कति हेर्नु बाँदरको नृत्य नौटङ्गी र चटक। चोकमा डबलीमा निरन्तर जात्रा देखाइरहेछन् बाँदरहरू। चोकमा डबलीमा निरन्तर जात्रा देखाइरहेछन् बाँदरहरू। धन्यवाद।
अहिले पनि उत्तिकै सान्दर्भिक छ राजनीतिक पृष्ठभूमिमा, अहिलेको राजनीतिक पृष्ठभूमिमा यो कविता। तपाईँले साहित्यका धेरैवटा विधालाई छुँदाखेरि तपाईँ कलाकार पनि हुनुहुन्छ, नाटक पनि गर्नुहुन्छ। अभिव्यक्तिको सबैभन्दा सहज माध्यम चाहिँ तपाईँलाई कुन लाग्यो?
अब विषयको कुरा आउँछ। म कथा विधामा पनि मैले लेखेको छु, व्यङ्ग्य विधा पनि लेखेको छु र कविता विधामा पनि लेख्छु र नाटक पनि लेखेको छु। अब कुन विषयलाई अनि कुन विधाको मार्फत अभिव्यक्त गर्न सजिलो हुन्छ त्यसरी नै म लेख्ने गर्छु। कवितामा चाहिँ अलिक सूत्रात्मक रूपमा लेख्नुपर्छ, संक्षिप्ततामा सम्पूर्णता दिन सक्नुपर्छ कवितामा, त्यसलाई चाहिँ अलिक बिम्बात्मक र प्रतीकात्मक रूपमा लेखिन्छ कविता। अब कथाको विषयलाई चाहिँ त्यसै गरी विस्तृत अलिक लामै उसमा व्याख्या गरेर लेख्न सकिन्छ भने नाटकमा पनि अब दृश्यहरूलाई, घटनाहरूलाई होइन आफूले चाहिँ लिएर त्यसलाई चाहिँ कसरी चाहिँ मञ्चमा अभिव्यक्त देखाउन सकिन्छ, प्रदर्शन गर्न सकिन्छ, त्यो विचार गरेर लेखिन्छ। तसर्थ यी विधा बेग्ला बेग्लै भए पनि त्यसका स्वरूप र लेखनको शैली बेग्ला बेग्लै छन्, त्यही अनुसार म लेख्छु।
अर्को कविता सुनौ, एउटी नगरवधुको डायरी, यसको रचना गर्व र कविता।
यो कविता मेरो धेरैले मन पराउनु भएको कविता हो। यो हिन्दी भाषामा पनि अनुवाद भएको छ, यो अङ्ग्रेजी भाषामा पनि अनुवाद भएको छ यो कविता। र एउटा नारीको पीडालाई, एउटा नारीको मर्म र संवेदनालाई अभिव्यक्त गरेको छ यो कविताले। एउटा नारीको बाध्यता व्यवस्थालाई पनि अभिव्यक्त गरेको छ भन्ने मलाई लाग्छ यो कविता। एउटी नगरवधुको डायरी मैले वाचन गर्न लागेको कविताको शीर्षक छ। प्रत्येक साससँगै सुरु हुन्छ मेरो जीवनको दिनचर्या, जब सहर बल्छ म निप्छु। प्रत्येक साससँगै सुरु हुन्छ मेरो जीवनको दिनचर्या, जब सहर बल्छ म निप्छु। जब झलमल्ल रात फुल्छ म ओइलिन्छु। जोसँग जे छ त्यही बेच्ने न हो, किन्नेहरू किन्छन् त म के गरौँ। यो नगरमा सधैँ बेइमानहरूको स्वागतार्थ अधिकांश इमान्दारहरू माला लिएर ठिङ्ग उभिएको देख्छु। यो नगरमा सधैँ बेइमानहरूको स्वागतार्थ अधिकांश इमान्दारहरू माला लिएर ठिङ्ग उभिएको देख्छु। प्रशंसाका लोरीसँगै स्तुति र भजन गाएको देख्छु। अचम्म यहाँ इमान बेच्नेहरूको कुनै चर्चा हुँदैन। अचम्म यहाँ इमान बेच्नेहरूको कुनै चर्चा हुँदैन। नैतिकता बेच्नेहरूको कुनै चर्चा हुँदैन। पापी भुँडीका लागि मैले अलिकति लाससम्म बेचेको न हुँ। जसरी मान्छेहरू माटो बेच्छन्, कुर्सी बेच्छन्, आदर्श र स्वाभिमान बेच्छन्, त्यसरी नै क्षणिक भोगाधिकारका लागि मैले अलिकति शरीर बेचेको न हुँ। ससाना कुरामा ठूला ठूला उत्सव, आन्दोलन र बन्द हडताल हुने देशमा किन मेरो शरीरको मात्र चर्चा हुन्छ? ससाना कुरामा ठूला ठूला उत्सव र आन्दोलन, बन्द हडताल हुने यो देशमा किन मेरो शरीरको मात्र चर्चा हुन्छ? मेरो व्यवस्थाको किन चर्चा हुँदैन? मेरो भोकको किन चर्चा हुँदैन? मेरो आँसुको मात्र किन चर्चा हुन्छ? मेरो आँसुको किन चर्चा हुँदैन? यो देशको अभागी नागरिक म मनभरि अनगिन्ती पीरको भारी बोकेर निदाउन खोज्छु सक्दिनँ। यो देशको अभागी नागरिक म मनभरि अनगिन्ती पीरको भारी बोकेर निदाउन खोज्छु सक्दिनँ। सधैँ समानता, आरक्षण र अधिकारका कुरा उठिरहेका बेला आफ्ना सम्पूर्ण पीडा बिर्सिएर जीवनको चौतारीमा केही क्षण सुस्ताउन खोज्छु सक्दिनँ। यसो सोच्छु सोचको धरातल अझ फैलन्छ, अझ अग्लिन्छ। यसो सोच्छु सोचको धरातल अझ फैलिन्छ, अझ अग्लिन्छ। किन महाशय यो नगरमा नगरवधुको मात्र चर्चा हुन्छ? अनुहारमा भलाद्मीको खास्टो ओढेर हामीसँगै समागममा लिप्त नगरवरहरूको किन चर्चा हुँदैन? हामीसँगै समागममा लिप्त नगरवरहरूको किन चर्चा हुँदैन? धन्यवाद।
धन्यवाद। जस्तै कि पुरुष भएर महिलाको चरित्रसँग सम्बन्धित भएर कविता लेख्नु अथवा साहित्यका कुनै पनि विधाहरूलाई छुनु र फरक पात्र नगरवधुको व्यवहार, चरित्र, आचरण यी चिजहरूलाई कवितामा उतार्नु कतिको असहज हुन्छ, कतिको गाह्रो हुन्छ?
अब मा तिनवटा कुराले लेखक मनलाई छुन्छ, संवेदनाले, सौन्दर्यले, विद्रोहले। यी तिनवटा कुराले जब छुन्छ अनि कुनै कुनै कविताहरू विद्रोहको रूपमा पनि आउँछन्, कुनै सौन्दर्यको रूपमा पनि आउँछन्, कुनै संवेदनाको रूपमा पनि आउँछन्। हामीले लेख्ने भनेको तिनवटा कुरा, जीवन, समय र प्रकृति लेख्छौँ हामी कवितामा, र हाम्रा भोगाइकै प्रतिबिम्ब पनि हो कविता। र भने नि मैले यो अब यो एउटी नगरवधुको डायरी एउटा नारी संवेदनाको, एउटा नारी बाध्यताको प्रतिचित्र हो जसले मलाई छोयो र नारीको यो पीडालाई मैले यो कवितामा व्यक्त गरेँ। के पनि हुन्छ भने पुरुषहरूको पनि कमी कमजोरी हुन्छ, तर अधिकांश अब यो नगरवधुकै कुरा गर्दा हामी दोष नगरवधुलाई मात्र दिन्छौँ, तर नगरवरहरूकोमा पनि त यसमा आउनुपर्छ भन्ने मेरो कुरा हो र त्यही कुरा मैले कवितामा व्यक्त गरेँ।
हजुर, अर्को कविता सुनौ, आमा र गीत। यसको रचना गर्व, यो सायद नयाँ कविता हो।
यो मेरो नयाँ कविता हो, प्रकाशन नभएको कविता हो, आमा र गीत। अब यसमा चाहिँ एउटी आमाको भनौँ न, आमाको त्याग समर्पण यो कवितामा छ। अब यो कविता पढ्दा तपाईँले पनि आफ्नो बाल्यकाल सम्झिनुहुन्छ, म पनि आफ्नो बाल्यकाल सम्झन्छु र आमाले हामीलाई गरेको त्याग समर्पण पनि यस कवितामा छ। कविताको शीर्षक आमा र गीत। आँखामा कहिले आँसुका गीत, ओठमा कहिले मुस्कानका गीत, जीवनका हरेक शून्यतामा, कोलाहलमा, अँध्यारोमा, उज्यालोमा सधैँ सधैँ सुनिरहेको हुन्थेँ म तपाईँले गाएका मिठा गीत। आँखामा कहिले आँसुका गीत, ओठमा कहिले मुस्कानका गीत, जीवनका हरेक शून्यतामा, कोलाहलमा, अँध्यारोमा, उज्यालोमा सधैँ सधैँ सुनिरहेको हुन्थेँ म तपाईँले गाएका मिठा गीत। भाइलाई बुबुमाम खुवाउँदा पनि गीत नै गाइरहेको सुन्थेँ, भाइलाई बुबुमाम खुवाउँदा पनि गीत नै गाइरहेको सुन्थेँ, बहिनीलाई झोलुङ्गोमा हल्लाउँदा पनि गीतमा नै रमाइरहेको देख्थेँ, रुँदा दिदीलाई, दाजुलाई र मलाई फकाउँदा पनि गीत नै गुनगुनाइरहेको देख्थेँ। नढाँटी भन्नुहोस् आमा, तपाईँले जीवनमा कति गीत गाउनुभयो। नढाँटी भन्नुहोस् आमा, तपाईँले जीवनमा कति गीत गाउनुभयो। मेलापातमा, दाउरा घाँसमा, सङ्गिनी, तिहार, जात्रा र पर्वमा, जीवनका हरेक यात्रा र उत्सवमा जब तपाईँ गाउनुहुन्थ्यो खुसी र विरहका गीत। मेलापातमा, दाउरा घाँसमा, सङ्गिनी, तिहार, जात्रा र पर्वमा, जीवनका हरेक यात्रा र उत्सवमा जब तपाईँ गाउनुहुन्थ्यो खुसी र विरहका गीत, मलाई ती गीत रेडियोमा बज्ने गीतहरूभन्दा पनि मिठा लाग्थे, टेलिभिजनमा बज्ने गीतहरूभन्दा पनि मिठा लाग्थे। तपाईँ गीतमा नै सुसेलिरहनु भएको हुन्थ्यो जीवनको राग, तपाईँ भित्र गीतमा नै छल्किरहेको हुन्थ्यो खुसीको तरङ, गीतमा नै ओठमा फुलाउनुहुन्थ्यो सपनाको इन्द्रेणी फुल, गीतमा नै झर्थे तपाईँका आँखाबाट तप्प तप्प आँसु। अहिले मेरा हरेक गणित फेल भएका छन्, हिसाब राख्न सक्दिनँ। तपाईँ भित्रका त्याग, समर्पण, माया र निष्ठा नाप्ता नाप्दै जिन्दगीका तराजु र तुलो भाँचिएको छ। सोध्न सक्दिनँ म जीवनमा तपाईँ कतिपल्ट दुख्नुभयो, कतिपल्ट रमाउनुभयो। सोध्न सक्दिनँ म जीवनमा तपाईँ कतिपल्ट दुख्नुभयो, कतिपल्ट रमाउनुभयो। बतास झैँ थाहै नदी आफ्ना, बतास झैँ थाहै नदी आफ्ना उत्कण्ठालाई कतिपल्ट छाडिदिनुभयो, कतिपल्ट समाउनुभयो। नडाँटी भन्नुहोस् आमा, तपाईँले जीवनमा कति गीत गाउनुभयो। मलाई तपाईँ देख्दा आफ्नो छातीमा मायालु घाम, जुन र ताराहरू सुताएर आफू जागराम बाँचिरहेको आकाश जस्तो लाग्छ। मलाई तपाईँ देख्दा आफ्ना छातीमा मायालु घाम, जुन र ताराहरू सुताएर आफू जागराम बाँचिरहेको आकाश जस्तो लाग्छ। चराहरूका चिरबिर चिरबिरमा, श्रमका पसिनामा, फुलको सौन्दर्यमा, नदीका सुसेलीमा जब म तपाईँलाई देख्थेँ र सुन्थेँ, मेरा हरेक मौनतामा तपाईँको आवाजको प्रतिध्वनि वात्सल्यको शीतल बतास भएर मुटु छोएर जान्थ्यो। मेरा हृदयका अन्तर कुन्तरमा मायावी नदीको छङ छङ आवाज भएर बग्थ्यो। त्यति बेला साँच्चै नै स्तब्ध हुन्थे म। सम्झिन्थेँ मेरी आमा त्यो गीत हो जहाँ हाम्रो हरेक खुसी गाँसिएको छ। सम्झिन्थे मेरी आमा त्यो गीत हो जहाँ हाम्रो हरेक खुसी गाँसिएको छ। मेरी आमा त्यो रङ्ग हो जहाँ जीवनका इन्द्रेणी रङ घोलिएको छ। मेरी आमा त्यो देश हो असन्तोषी छोराहरूलाई अंश भण्डमा मुटु नै काटेर दिए पनि नदुख्ने। यो मेरो अन्तिम प्रश्न हो आमा, यो मेरो अन्तिम प्रश्न हो आमा। तपाईँले मुटुबाट अङ्कुरित प्रगाढ वात्सल्यको बिउ रोपेर जीवनको रुखो बारीमा कति खुसी उमार्नुभयो। यो मेरो अन्तिम प्रश्न हो आमा, तपाईँले मुटुबाट अङ्कुरित प्रगाढ वात्सल्यको बिउ रोपेर जीवनको रुखो बारीमा कति खुसी उमार्नुभयो, कति दुःख फुलाउनुभयो। नढाँटी भन्नुहोस् आमा, तपाईँले जीवनमा कति गीत गाउनुभयो। नढाँटी भन्नुहोस् आमा, तपाईँले जीवनमा कति गीत गाउनुभयो। धन्यवाद।
धन्यवाद सर। हामी कार्यक्रमको एकदम अन्तिममा छौँ। सरकारी जागिर छाडेर, हतार हतार छाडेर साहित्य क्षेत्रमा लाग्नुभयो। अब त्यस पछाडि थुप्रै सङ्ग्रहहरू प्रकाशित गर्नुभएको छ। अब नयाँ सङ्ग्रह के आउँदैछ?
मेरो चाहिँ के छ भने मैले अब सरकारी जागिर खाएँ, 20 वर्षसम्म सरकारी जागिर खाएँ। अब साहित्यप्रति नै पहिले नै रुचि थियो र साहित्यमै रमाउने विचारले 20 वर्ष जब पेन्सन भयो, 20 वर्ष 1 महिना चाहिँ मैले खाएँ भने 20 वर्ष राजीनामा दिएँ, 1 महिना सोच्नुहोस् भनेर अफिसले, अहिले धेरै छ समय तपाईँको, सोच्नुहोस् भनेर भन्यो। त्यसपछि पनि 1 महिना पर्खेँ र 1 महिनापछि मैले सोचेँ म छोड्छु नै भनेपछि मैले पेन्सन चाहिँ पकाएँ। अलिअलि पेन्सन आउँछ, पकाएर साहित्यमा लागेको छु, साहित्यमा समर्पित भएको छु। मेरो 8वटा कृतिहरू प्रकाशन छन् अहिले, 2टा कविता, 2टा कथा, 2टा बाल कविता, एउटा व्यङ्ग्य र एउटा मुक्तक सङ्ग्रह। अहिले 3टा 4टा चाहिँ मेरो तयारीमा अवस्थामा छन्। एउटा कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह, एउटा लघुकथा र एउटा समीक्षा सङ्ग्रह छ। तर यो समय अलिक मिलाउन सकिरहेको छुइनँ, तयारी नै छ तर टाइम दिन नसकेर ढिलो भइरहेछ। 4वटा चाहिँ रेडी छ अहिले।
हवस् त, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब तपाईँको यो च्यानल मार्फत मलाई पनि मेरा श्रोताहरू, पाठकहरू समक्ष पुग्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन्छु। नमस्कार।
हवस् त, यहाँले पनि कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो साहित्यकार विवश पोखरेल। अर्को साता अर्का अतिथिका साथमा हामी उपस्थित हुनेछौँ। बिदा चाहन्छु, नमस्कार।